पीडा तपाईँले फिल गर्न सक्नुहुन्छ? तपाईँको छोरी भएको भए तपाईँ लास उठाउनुहुन्थ्यो? तपाईँको छोरी भएको भए दाह संस्कार सिधै गर्नुहुन्थ्यो? तपाईँ कर्णाली प्रदेशको अभिभावक हो, न्याय दिने तपाईँको हातमा छ। तपाईँ न्याय दिनुहोस्, न्यायतिर मात्रै ध्यान दिनुहोस्, लासतिर तपाईँले ध्यान दिन जरुरी छैन।
पछि जसरी हत्या भएको छ ती अपराधीलाई खोजेर ल्याइन्छ र हाम्रो देशमा बलात्कारीलाई कस्तो सजाय हुने? अब एउटा बहस सुरु भएको छ, एउटा बहस सुरु भएको छ। अब दुई मतको सरकार बन्दैछ। संविधान संशोधन गरेर भए पनि, संविधान संशोधन गरेर भए पनि बलात्कारीलाई फाँसी दिनुपर्छ भन्ने बहस सुरु भयो। देशमा एउटा बहस सुरु भयो। अब एउटा बहस सुरु भयो, किनभने अहिलेसम्म बलात्कारीलाई कारवाही नै भएन क्या, राजनीति पार्टीले संरक्षण गर्छ, राजनीति पार्टीले। किन भन्दाखेरि आज हाम्रो देशमा
तलबाट सुनिन्छ, त्यत्रो छ आवाज, के टेन्सन नलिनु।
नयाँ जनमत आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा, बालेन शाहको नेतृत्वमा सरकार बन्दैछ। त्यो सरकारले ऐन कानुन र संविधान संशोधन गरेर भए पनि अब बलात्कारीलाई फाँसी दिनुपर्छ भन्ने एउटा बहस सुरु भयो। 17 वर्षीय इनिसा बलात्कार, 16 वर्षीय इनिसा विकलाई बलात्कार भएपछि जसरी हत्या गर्यो त्यस्ता अपराधीलाई केही बाँकी राख्ने? जोसुकै होस्, जोसुकै होस्, यहाँ अहिले नाबालकको कुरा आएको छ, जोसुकै होस्, कडा कारवाही, कडा, छोडिँदैन।
हामी जस्तो तेर्सो लिङ्गी महिलाहरूको त बलात्कारपछि हत्या भएको केसहरू धेरै छ होइन, त्यही माथि छोरी मान्छेहरूको त झनै हुने नै भयो। यस विषयमा चाहिँ हामीले चाहिँ न्याय पाउन सकेको छैनौँ अहिलेसम्म र छोरी मान्छेहरूले पनि अहिलेसम्म जति पनि घटनाहरू घटिरहेको छ, यत्रो डरलाग्दो केसहरू भइरहेको छ र अहिलेसम्म कसैले न्याय पाएको अवस्था छैन। तर हामी अहिले नयाँ बनेको सरकारले चाहिँ नि यसबारे राम्रो ध्यानाकर्षण गर्नुहुनेछ र राम्रो नीति नियम बनाउनु हुनेछ र सबैले न्याय पाउनु हुनेछ भन्ने आशा चाहिँ हामीले राख्दछौँ। र यसबारे चाहिँ नि म चाहिँ के भन्न चाहन्छु भने अहिलेको समयमा हामी सबैजना कुनै पनि कमी कमजोरी छैनौँ। पावर र पैसाले यदि किनिन खोजिएको हो भने भोलिको दिनमा तपाईँको छोरी चेली पनि किन्न आयो भने के गर्नुहुन्छ भन्ने विषय पनि हो।
इनिसा विकको जसरी बलात्कारपछि हत्या भएको छ, आज देश स्तब्ध छ, रोएको छ। 3 करोड जनताको आँखामा आँसु छ। हाम्रो देशमा अहिलेसम्म बलात्कारीलाई जसरी कारवाही हुनुपर्थ्यो त्यसरी कारवाही भएको छैन। विगतदेखि वर्तमानसम्म कुरा गर्न चाहन्छु। धेरै नारीहरू माथि अन्याय भयो, अत्याचार भयो, शोषण भयो, बलात्कार भयो, यौन दुर्व्यवहार भयो, तर ती अपराधीहरूलाई राजनीति संरक्षण, राजनीति संरक्षण, राजनीति पार्टीले संरक्षण दिन्छन्, बचाउँछन्। अब असम्भव, बलात्कारीलाई कारवाही हुन्छ, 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 जोसुकै होस्।
जुन यो व्यवस्थाले भनौँ न, यो व्यवस्थाले उनीहरूलाई जुन प्रकारले सिकायो त्यही प्रकारले यिनीहरूले बहिनीलाई लुछेर अङ्ग भङ्ग गरेर हातखुट्टा भाँचेर बहिनीको बलात्कार गरेर हत्या गरे। बहिनीको सपना डाक्टर बन्ने थियो, महान व्यक्ति बन्ने सपना थियो होला। बहिनीको सपनालाई यहीँ कुल्चिदिने राक्षसहरूलाई, क्रिमिनलहरूलाई यहीँबाट म चेतावनी दिन चाहन्छु। राज्य सत्ताले विशुद्ध ढङ्गले, निष्पक्ष ढङ्गले चाहिँ एनिसा विकको न्यायको लागि काम गरेन भने, आवाज उठाएन भनेर इनिसा बहिनीलाई न्याय दिएन भने हामी सडक सङ्घर्ष निरन्तर निरन्तर चलाइरहनेछौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज महिलाहरू हरेक ठाउँमा ट्युसन जाँदा, स्कुल जाँदा, कलेज जाँदा, फिल्म हल जाँदा हरेक क्षेत्रमा चाहिँ पीडित भइरहेका छन्। युवाहरूको, पुरुषहरूको गिद्धे नजरबाट चाहिँ तपाईँको एक प्रकारको बलात्कारको यो साइकोलोजी सुरुवात भएको छ। यो पितृसत्तात्मक समाजले जहिले पनि महिलाहरूलाई थिचोमिचो गर्ने, महिलाहरूलाई चाहिँ एउटा वस्तुको जस्तो, एउटा कस्मेटिक साधन जस्तो, एउटा खेलौना जस्तो जुन प्रकारले यो पितृसत्तात्मक समाजले लिएको छ, यो पितृसत्तात्मक समाजलाई म मुर्दाबाद भन्न चाहन्छु।
हामी सबैजनाले समावेशिताको कुरा गर्छौँ अनि यो विभिन्न किसिमको जातको आधारमा, लिङ्गको आधारमा विभेदहरू भइरहेको घटना हामीले सधैँ वर्षौँदेखि सुन्दै आइरहेको छौँ होइन। हामीलाई पनि एकदमै दुःख लागेको छ यो किसिमको घटना घट्दाखेरि। सबैभन्दा पहिला हामी मानव हो होइन, मानवताको हिसाबले गर्दाखेरि देशमा यो शान्ति सुरक्षा कहीँ पनि भएन। हामी जस्तोले स्वतन्त्रताले हिँड्नै सकेन, चाहे त्यो महिला होस् पुरुषमा होस् होइन, लिङ्गको विभेदले भइरहेको। अनि अहिले यो जुन इनिसा बहिनीको केसमा यो घटना सुन्दाखेरि त स्वतन्त्रताको कुरै छैन। हामी स्वतन्त्र भयो, परिवर्तन चाहन्छौँ भन्छौँ, नयाँ नेपालमा नयाँ सरकार भयो भन्छौँ, तर खोइ त कहाँ छ त? जबसम्म हाम्रो लागि कानुनमा, संविधानमा उच्च तरिकाले कानुनमा, नीति नियमहरूमा, पोलिसीमा लेखिँदैन भने तबसम्म हामी कहिले पनि न्याय पाउँदैनौँ। त्यही भएर अहिले यो बलात्कार, हिंसा, हत्या जति पनि घटना भइरहेको छ त्यसको लागि नीति नियम पोलिसीहरू चेन्ज गरेर अब सत्य तथ्य घटनाहरूलाई अगाडि ल्याएर यो किसिमकोलाई चाहिँ अब कसरी हुन्छ न्याय दिलाउनको लागि पोलिसीहरूमा बनाएर, नीति नियम बनाएर जबसम्म जेल चलान हुँदैन, आजीवन जीवनभरिको लागि राख्नु पर्यो, होइन भने फाँसीको जबसम्म सजायको तोकिँदैन सरकारमा, नेपालमा यो किसिमको कानुन बन्दैन तबसम्म हामी असुरक्षित छौँ, कहिले पनि सुरक्षित महसुस गर्न सक्दैनौँ होइन। जतिसुकै लोकतन्त्र होस्, गणतन्त्र होस्, जुनसुकै आए पनि त्यही भएर चाहिँ यति हो, हामी मानवताको हिसाबले लिङ्गको आधारमा विभेद नभई सबैजनालाई, लिङ्गको आधारमा विभेद नभइकन सबैजना चाहिँ महिला पुरुष, हामी जस्तो पछाडि परेको अल्पसङ्ख्यक समुदाय, महिला, सब पुरुष होइन, अनि त्यसरी नै हामीले सबै समुदायले स्वतन्त्र हिसाब चाहिँ पाएको चाहिँ पाउनुपर्छ।
पीडितको घरमै गएर उहाँले भन्नुभएको थियो, तपाईँ लास उठाउनुहोस्, बाँकी कुरा म मिलाउँछु। तपाईँले लास उठाउनुहोस् भनिराख्न पर्छ हामीलाई। हामीलाई थाहा हुन्न लास उठाउन, हामीलाई थाहा हुँदैन लास उठाउन। एउटा 16 वर्षको नाबालिकाको पाठेघर च्यातिएको छ, त्यो पीडा तपाईँले फिल गर्न सक्नुहुन्छ? तपाईँको छोरी भएको भए तपाईँ लास उठाउनुहुन्थ्यो? तपाईँको छोरी भएको भए दाह संस्कार सिधै गर्नुहुन्थ्यो? तपाईँ कर्णाली प्रदेशको अभिभावक हो, न्याय दिने तपाईँको हातमा छ। तपाईँ न्याय दिनुहोस्, न्यायतिर मात्रै ध्यान दिनुहोस्, लासतिर तपाईँले ध्यान दिन जरुरी छैन, तपाईँले ध्यान दिन जरुरी छैन। यो लास हाम्रो हो, हामी उठाउँछौँ, हामी फाल्छौँ। र यति मात्र नभई उहाँले म मिलाउँछु भन्ने जस्ता अभिव्यक्ति पनि दिनुभएको छ भन्ने कुरा मैले बिहान पनि सुनेको थिएँ। म पीडित पक्षको आफन्तसँग नजिकदेखि 24 गतेदेखि अहिलेसम्म निरन्तर कुरा गरिरहेको छु। तपाईँले मिलाउन पर्दैन, तपाईँले मिलाउन पर्दैन। कतिपय साथीहरू भन्न डराउनुहुन्छ, निर्मला पन्तको हत्यारालाई अहिलेसम्म 11 वर्षसम्म दबाएर राख्ने पनि एमालेको शीर्ष नेता हुन् भन्ने कुरा पनि हामीलाई जानकारी गराउन चाहन्छु। हामीलाई थाहा छैन निर्मला पन्तको खुल्ला हत्या भएको थियो, हत्याराहरूलाई देखिराख्नु भएको थियो महानुभावहरूले, अग्रणी जनसमुदायहरूले देखिराख्नु भएको थियो। त्यो हत्यारालाई कारवाही गर्नुपर्छ भन्दै माग गर्दा तर उसलाई अझै थ्रेट दियो, तर हत्यारा सार्वजनिक गर्ने काम भएन। किन भएन? यति मात्र होइन, यहाँ अब निर्मला पन्तको हत्यारालाई 11 वर्षसम्म दबाए चाहिँ इनिसा विकको हत्यारा दबाउने राजनीतिकरण नहोस्। एउटा यौन सम्पर्क गर्नुपर्छ, यौन सम्पर्क गर्दा यौन सन्तुष्टि हुन्छ भन्ने कुरा चेतना भइसकेको मान्छे नाबालक कसरी हुन्छ? नाबालक कसरी हुन्छ? केटी र केटा बीच यौन सम्पर्क हुन्छ, यौन सम्पर्क भइसकेपछि यौन सन्तुष्टि मिल्छ भनेर बुझ्नेले कसरी नाबालक हुन्छ? यो नाबालक हुन्छ? हुँदैन। चाहे नाबालक होस् चाहे बुढो होस्, अपराधी अपराधी हो, हत्यारा हत्यारा हो, हत्यारालाई हत्याराकै सजाय हुनुपर्छ भन्ने म जोरदार माग राख्दै म यति मात्रै होइन, दिएको छ सुर्खेत जिल्ला प्रशासनले, प्रशासन प्रहरी कार्यालय 21 दिनको म्याद किन? 4-5 दिनसम्म हाम्रा छोरी बहिनीहरू जङ्गलमा हुँदा तिमीहरू म्याद लास कस्तो छ, पीडितको अवस्था कस्तो छ भनेर खोज्न नजाने। आज हामीले न्याय मागेर न्यायको ढोका ढकढकाउँदै गर्दा हामीलाई 4 दिन, 5 दिन, 7 दिन, 21 दिन भन्दै म्याद थपिरहने। हामी खेलाउना हो होइन, हामी बच्चा हो होइन, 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 होइन भन्न चाहन्छु म। अर्को ठाउँमा अर्को घटना घटिसकेको हुन्छ, अर्को ठाउँमा अर्को घटना घटिसकेको हुन्छ। यी घटनाहरू अब नघट्न दिन रूपान्तरण मात्रै होइन, यस्ता घटनालाई यस्ता समाजलाई रूपान्तरण मात्रै होइन, आमूल रूपमा परिवर्तन गर्न के गर्नुपर्छ, कति कानुनलाई दक्ष बनाउनुपर्छ भन्ने कुरा अबको आउने सरकारले सबैभन्दा पहिलो प्राथमिकतामा राखेर संसद भवन नष्ट मात्रै होइन, सर्वोच्च अदालतको कानुनलाई दस्तावेज संविधानको विधानमा पनि लेख्नेछ भन्ने कुरा म आशा पनि गर्दछु। लेख्नुपर्छ भन्ने कुरा अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद।